दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विशेष गरी निर्वाचन लक्षित आजको समाचारमा अपडेट रहनेछ। देशभर निर्वाचनको माहौल तातिरहँदा पुराना दलहरू रक्षात्मक बनेका छन् भने छैटौं पटक प्रधानमन्त्री बन्ने सपना टुटेपछि चुपचाप एकाएक सिंगापुर उडे शेरबहादुर देउबा, गगन कुमार थापालाई दबाब, मत पाउन भाले जुदाई शैलीमा नयाँ पुराना उस्तै, राष्ट्रवादको खोलमा असन्तुष्टको व्यापार, देउबा देखाउँदै भ्रष्टाचार रोक्ने गगन कुमार थापाको अस्त्रले काम गर्ला कि नगर्ला? भावी प्रधानमन्त्रीको उम्मेद्वारको नजरमा कर्णाली प्रदेश कस्तो भोट ब्याङ्क मात्रै बनेको हो त कर्णाली प्रदेश? गगन बालेनको क्रेजले मधेसवादी दल दबावमा, मधेसमा के होला त? थापाको मधेस दौडाहा, विश्वप्रकाश शर्माको 3 जिल्लामा चुनावी सभा र काठमाडौँ उपत्यकामा रासपाको जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रम सुरु। निर्वाचन केन्द्रित भएर सीमा नाकामा सुरक्षा व्यवस्था अब कसरी कडाई हुँदैछ, यसबारेमा पनि जानकारी आजको समाचारमा। निर्वाचन हुनुभन्दा 72 घण्टा अगाडिबाट नेपाल भारतका सीमा नाका बन्द, हवाई उडान पनि केही ठाउँ प्रभावित हुने सम्भावना, यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। भ्रष्टाचार सहनै नसक्ने दावी गर्दै आएका काङ्ग्रेस सभापति गगन थापाले टिकट वितरणमा देखाएको व्यवहारले संशय पैदा गरिदिएको छ। गगन थापाले नवलपरासी 2 मा वितरण गरेको टिकटकै कारण तनाव उत्कर्षमा पुगेको हो। गगनले पूर्व गृह राज्यमन्त्री देवेन्द्र राज कण्डेल र थापालाई थमाएको टिकटमा पहिले पहिले पुग्नेले बाजी मारेपछि यो गगनको उद्देश्यमाथि नै प्रश्न गर्न थालिएको छ। काङ्ग्रेस सभापति गगन थापाले सामाजिक सञ्जालबाट बीच बमन रोक्ने प्रयासमा आफू जुटेको दावी गर्दै भ्रष्टाचारको अन्त्य गर्ने खाका पेश गर्ने गरेका छन्। भ्रष्टाचारको छानबिनको प्रसङ्गमा गगन कुमार थापाले नेपाली काङ्ग्रेसको सरकार बनेको पहिलो दिन नै निवर्तमान सभापति शेरबहादुर देउबाको सम्पत्ति छानबिनबाट काम थाल्ने जिकिर गरेका छन्। गगनले यस्तो दावी गर्नुमा राजनीतिक वा भ्रष्टाचार अन्त्यको उद्देश्य छ भन्ने कुरा भने समयक्रमसँगै खुल्नेछ। तर कपिलवस्तु 2 मा गगनले भ्रष्टाचार अन्त्यको निशानामा देउबालाई उभ्याउँदै गर्दा न्यायको अनुभूति हुने गरी काम गर्न सकेको भने देखिन्न। जसमा आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि पश्चिम नवलपरासी 2 बाट नेपाली काङ्ग्रेसको उम्मेद्वार छन् विवादित व्यापारी भरत भनेर चिनिने भीमबहादुर थापा। थापाको उम्मेद्वारीलाई राष्ट्रिय वन अतिक्रमण र करोडौंको भ्रष्टाचार मुद्दामा अदालतमा धाइरहेका व्यक्तिलाई आर्थिक प्रभावका आधारमा उम्मेद्वार काङ्ग्रेसको इतिहासकै ठूलो बेइज्जती र नैतिक पतनको रूपमा व्याख्या गर्न थालिएको छ। भ्रष्टाचार र वन अतिक्रमणका मुद्दा खेपिरहेका थापा उम्मेद्वार बनेपछि नेपाली काङ्ग्रेस र गगन थापाको अभिव्यक्तिमाथिको प्रश्न अझ रोचक बन्दै गइरहेको छ। थापाको पृष्ठभूमि राजनीतिक भन्दा बढी शङ्कास्पद देखिन्छ। यसअघि सुनौल नगरपालिकाको नगर प्रमुख हुँदा पनि कार्यकालको एक वर्ष बाँकी हुँदा उनी भ्रष्टाचार मुद्दामा निलम्बनमा परेका थिए। सार्वजनिक पदमा रहँदा अख्तियारको फन्दामा परेर निलम्बन भोगिसकेका पात्रलाई पुनः नीति निर्माण गर्ने सर्वोच्च निकाय संसदमा पठाउन खोज्नुले नेपाली काङ्ग्रेस नेतृत्वको नैतिकतामाथि प्रश्न उठेको छ। थापामाथि पाल्पाको तिनौ गाउँपालिका 3 स्थित राष्ट्रिय वन क्षेत्र बिना इजाजत अतिक्रमण गरेको र अवैध रूपमा ढुङ्गा गिटी उत्खनन गरेको गम्भीर आरोप समेत लाग्ने गरेको छ। त्यस्तालाई उम्मेद्वार बनाएपछि गगन थापामाथि निकै ठूलो प्रश्न भने यतिखेर देखिएको छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचनमा राम्रो उम्मेद्वार छान्न नसकेको गगन थापामाथि आरोप लाग्ने गरेको छ। पछिल्लो समयमा काङ्ग्रेसले एकल बहुमत ल्याउने दावी गरिरहँदा पनि यो विषयले पनि जोडतोडले आवाज उठाउँछ, किनकि यतिखेर भावी प्रधानमन्त्री समेत रहेका गगन कुमार थापाले यो विवादलाई सुल्झाउन सक्नुपर्ने हो। यता भने फागुन 21 गतिको निर्वाचन नजिकै गर्दा राजनीतिक दलहरू मतदाता रुझानमा व्यस्त छन्। भौगोलिक र विकासका हिसाबले दुर्गम मानिएको कर्णालीमा पनि चुनावी रौनकता बढेको छ। राजनीतिक दलहरूले गोष्ठी, भेला, सभा र सम्मेलन मार्फत मत मागिरहेका छन्। प्रदेश राजधानी सुर्खेतलाई केन्द्रबिन्दु बनाएका दलहरूले चुनावी सभा मार्फत कर्णाली अब दूर नहुने दावी गरेका छन्। तर विडम्बना राजनीतिक दलहरूले कर्णालीलाई अहिलेसम्म भोट ब्याङ्कका रूपमा मात्रै प्रयोग गरेको दृष्टान्त देखिन्छ। भौगोलिक रूपमा विकट तर प्राकृतिक र सांस्कृतिक रूपमा भरिपूर्ण प्रदेश कर्णाली हो। राजताल, कर्णाली नदी र काँक्रे विहार मन्दिर अनि जुम्ला सभ्यताले कर्णाली प्रदेश अलौकिक मानिन्छ। 10 जिल्लामा 12वटा निर्वाचन रहेको यस प्रदेशमा आसन्न फागुन 21 गतेको निर्वाचनका लागि 334 उम्मेद्वार परेको छ। चुनाव आउन एक साता भन्दा कम समय बाँकी हुँदा पनि नेपाली काङ्ग्रेस र रासपाले प्रदेश राजधानी सुर्खेतको वीरेन्द्रनगरमा ठूला चुनावी सभाको आयोजना गरेका छन्। काङ्ग्रेस र रासपाको सभामा मतदाताको बाक्लो सहभागिता पनि देखिन्छ। सँगै राजधानी काठमाडौँबाट दूर रहेको कर्णालीमा विकास र निकासको मूल जुन तहसम्म फुट्न पर्ने हो त्यो तहसम्म देखिएको छैन। अहिले पनि राष्ट्रिय राजनीतिको लिगभन्दा बाहिर रहेको कर्णालीमा गगन र बालेनको नजर परेको छ। के अब कर्णालीले मुहार फेर्ला चिन्ता र चासो उत्तिकै छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा चुनावको मुखमा नेपाली काङ्ग्रेस र रासोपाले ठूला सभा गरेका छन्। काङ्ग्रेसले सभापति गगन थापाको उपस्थितिमा फागुन 14 गते अर्थात् बिहिबार ठूलो सभा आयोजना गर्यो, जहाँ हजारौं नागरिकको सहभागिता देखिन्थ्यो। अर्कोतर्फ रासोपाले फागुन 7 गते सुर्खेतबाटै चुनावी बाचापत्र सार्वजनिक गरेको थियो। सभापति रवि लामिछाने सहित उपस्थित भएका रासोपा प्रस्तावित भावी प्रधानमन्त्री बालेन शाहले कर्णाली जनतालाई थुप्रै आश्वासन दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले कर्णालीका मतदाताले सुन्ने गरी प्रदेश राजधानी सुर्खेतमा भएको सभामा आर्थिक उन्नति र विकासका बारेमा आश्वासन दिएका छन्। बिहिबार सुर्खेतको वीरेन्द्रनगर स्थित घण्टाघरमा भएको चुनावी सभालाई सम्बोधन गरेको गगनले कर्णालीबारे उठाएका मुख्य विषयहरू पनि समेटिएको छ। कर्णालीका सुइना हाम्रा सुइना भन्ने नारासहित फागुन 7 गते सुर्खेतमा बाचापत्र सार्वजनिक सभामा सम्बोधन गरेका बालेनले कर्णालीको प्राकृतिक र सांस्कृतिक विषयमा समेत जोड दिएका छन्। बालेनले सिन्जा सभ्यतादेखि भौगोलिक विकटताको विषयमा आश्वासन दिएका छन्। उनले नारा नै बनाएर अब कर्णालीको विकास रासोपाले बाहेक अरू कसैले गर्न नसक्ने उनको दाबी छ, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन रासोपाले जित्न जरुरी रहेको र देशैभरिबाट रासोपाले बहुमत ल्याएर एकल सरकार बनाउने जनताले म्यान्डेट दिनुपर्ने यसपालिको चुनावमा उनको भनाइ छ। त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज शनिबार बिहानदेखि काठमाडौँ उपत्यकामा जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम सुरु गरेको छ। बिहान पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेन सहितका उपत्यकाका 3 जिल्लाकै उम्मेद्वार पशुपति मन्दिरमा भेला भएर जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम सुरु गरेका हुन्। गौशालाबाट आरम्भ भएको अभियान जनतासँग प्रत्यक्ष भेटघाट र जनसम्पर्क विस्तारमा केन्द्रित रहेको रासोपाले जनाएको छ। अभियान साँझ 6:30 बजे वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यक्रममा कार्यालयमा पुगेर समापन हुने जनाइएको छ। यतिखेर काठमाडौँका सडकहरू अस्तव्यस्त देखिएका छन्, जसले गर्दा पनि यतिखेर जुन कुरा रासोपाले भनेर निर्वाचनतर्फ होमिएको छ त्यसले पक्कै पनि देशलाई निकास र विकास दिन्छ भन्ने चासोको विषय यतिखेर बनिरहेको छ। विदेशबाट समेत यसपालि भोट हाल्न आउनेहरूको लर्को लाग्न थालेको छ। फागुन 21 गतेको निर्वाचनलाई विदेशमा बसेका नेपालीहरूले बढी नै हेरिरहेका छन् र आगामी फागुन 21 गतेको निर्वाचन घन्टीमय हुनुपर्ने धेरैबाट एउटा चासोको विषय बनेको छ। यता पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेले जेनजी आन्दोलनका क्रममा भएका आगजनीको आरोप पुराना दलहरूलाई लगाएका छन्। परिवर्तित उद्घोषक सभालाई सम्बोधन गर्ने क्रममा सिंहदरबार त्यसैले जलाए जसले देशलाई भ्रष्टाचारको अखडा बनाए। आफूहरू जनतालाई सुशासनको प्रत्याभूति गराउन आएको उनको दावी छ। हामीलाई यसपटक हेर्नुहोस्, परिवर्तन नभए तपाईँहरूको पार्टीमा समाहित हुन्छौँ। 5 वर्ष रासोपालाई काम गर्ने अवसर दिन समेत उनले मतदातालाई आग्रह गरेका छन्। जेनजीको भावनालाई आत्मसात गर्दै परिवर्तनको पक्षमा मतदान गर्न उनले आह्वान गरेका छन्। त्यसैगरी रासोपाका वरिष्ठ नेता बालेन शाहले नेपालको उत्पादनलाई प्रयोग गर्ने प्रचलन बढाउन आवश्यक रहेको स्पष्ट पारेका छन्। उनले अहिले कृषि र पर्यटन क्षेत्रमा समस्या रहेकाले उनले आगामी दिनमा यी समस्याहरूको समाधान गर्न आफूहरूलाई मतदान गरी विजय गराउन आग्रह समेत गरेका छन्। चितवनले सिङ्गो देशलाई पर्यटन व्यवसाय कसरी गर्ने भनेर सिकाइरहेको बताउँदै उनले चितवनले बदलेको देशलाई सबैले मिलेर सहयोग गर्न आवश्यक रहेको बताएका छन्। उनले भने आफ्नो घरमा खाने गरेको कुरा पर्यटकलाई पनि बेचेर पर्यटन व्यवसाय मात्रै गरेका छैनन्, नेपाललाई विश्वमा चिनाएका छन्। चितवनवासीबाट सिङ्गो देशले चिन्नुपर्छ, सिक्नुपर्छ। किसानले उत्पादन गरेको दुध तरकारी सडकमा बगाउनुको एउटै कारण तिनै नेताको सिन्डिकेटका कारण भएको बताए। कार्यक्रममा रासोपाका उपसभापति सडी वाग्लेले रासोपा जनतालाई भयबाट मुक्त गर्दै आशाको राजनीतिबाट माथि उठाउन आएको बताए। कार्यक्रममा रासोपा नेताहरू सविता गौतम, हरि ढकाल, गण्डकी प्रदेश अध्यक्ष राजन गौतम लगायतले सम्बोधन गरेका थिए। फागुन 21 गतेको निर्वाचनमा एकल बहुमत पाएमा रासोपाले 5 वर्षभित्र भ्रष्टाचार निर्मूल पारेर नेताहरूलाई जेल ठोक्ने, देशमा विकास साथै वैदेशिक रोजगारीमा गएका युवाहरूलाई देशमै रोजगारको वातावरण बनाउने समेत दावी गरेको छ। यदि 5 वर्षभित्रमा यस्ता काम गर्न नसके रासोपालाई घोक्रे ठ्याक लगाउन रवि लामिछानेले जनता समूह बाचा समेत गरेका छन्। त्यसकारणले यतिखेर युवा शक्तिलाई देशैबाटबाट आश्वासन बाँडेका कारण यतिखेर भोट आउने पक्का पक्कै छ। देशभरि घन्टीमय भइरहँदा भने पुराना दलहरूले यतिखेर यसलाई चुनौती मानिरहेका छन्।